र अघि प्रसङ्गमा अब बडा सुन्दर प्रसङ्ग छ, माखन चोरी लीला प्रसङ्ग। हेर्नुहोस् यो प्रसङ्ग बडा, हुन त भगवानलाई हेर्नुहोस् है, भगवानलाई माखन चोर्नु पर्ने कुनै आवश्यकतै थिएन। किन? भगवानकै घरमा 9 लाख गाई थिए। घरमा 9 लाख गाई भएको व्यक्तिले माखन चोर्न जानु पर्थ्यो? पर्दैन थियो। किन? किनभने गोपिनीहरूको इच्छा थियो। गोपिनीहरू मनमा नै भन्थे, यस्तो सुन्दर बालक मेरो घरमा एकपटक मात्र भए पनि माखन खान आइदिए हुन्थ्यो। अब गोपिनीहरूको मनको इच्छा पुरा गर्नलाई भगवानले अब सोच्नुभएछ माखन चोर्नु पर्ने भयो। माखन त कहाँ चोर्ने? चोरले पहिले कहाँ चोर्छ अरे थाहा छ? पहिले घरमा चोर्छ अरे। घरमा पास भयो भने मात्रै गाउँमा जान्छ अरे। हेर्नुहोस्, भगवान कृष्णले सोच्नुभएछ हो माखन चोर्नु छ त पहिले कहाँ सुरु गर्ने? घरमा सुरु गर्ने। घरमा सुरु गर्नलाई घरमा मैया नभएको बेला पार्नुपर्छ भनेर मैया नभएको बेलामा रसोई घरमा भगवान टुप्लुक्कै पुग्नु भएछ। भगवान कहिल्यै जानु भएको थिएन त्यो घरमा, कहिले नपुगेको बेलामा आज भगवान भित्र जानुभएको त रसोई घर त सिसै सिसाको रहेछ, सबैतिर सिसै सिसा लगाएको। भगवान भित्र पसेको त यता पनि आफ्नै चित्र, उता पनि चित्र, उता पनि, उता पनि, उता पनि। भगवानलाई के लाग्यो? त्योभन्दा अगाडि भगवानले कहिले ऐना हेर्नु भएको थिएन। बाफ्रे, म माखन चोर्न आएको, मभन्दा अगाडि त कति चोर आइसकेछ, यता पनि चोर उता पनि चोर, चोरै चोर पो रहेछ यहाँभित्र त भनेर दौडी दौडी गरेर मैयालाई बोलाउनुहुन्छ, मैया आज रसोईमा चोर पसेर सबै सकाइसक्यो। तब मैया दौडी दौडी आउनुभयो, चोर कहाँबाट आयो? भगवानले लिएर जानुहुन्छ, गएर सिसामा देखाउनुहुन्छ, यही हो चोर। हेर्नुहोस् त मैया कति चोर यहाँ चोरै चोर बसेको रहेछ। मैया बडा जोरले हाँस्नुभयो, भन्नुहुन्छ कन्हैया यो त तिम्रै परछाई हो, तिम्रो छाया हो, तिम्रो पटचित्र हो। यो ऐनामा आफूले आफूलाई तिमीले हेरेको थिएनौ, त्यही भएर आज यो छटा देखेर तिमीलाई त्यस्तो लाग्यो, तर यो चोर होइन, यो त मेरो कन्हैया हो। भगवान मनमा नै भन्नुहुन्छ, मैया अब यो चोर हो भनेर देखाएको मैले, हजुरलाई पहिले जानकारी गराएको मैले। भगवान मनमा नै भन्दै हुनुहुन्छ। तब भगवानले भन्नुभयो, पहिलो पटक त असफल भएँ, फेरि अर्को पटक चोर्छु, अब कसरी चोर्ने? एक दिन फेरि मैया कहीँ जानुभएछ, पानी लिन गएको बेला मौका छोपेर रसोई घरमा भगवान पस्नुभयो, गएर मटकामा हात हालेर माखन निकालेर माखन मुखमा के हालेको, मैयाले बोलाउनु भयो कन्हैया भन्नुभयो। यता मैयाले अब हजुर भनौँ भने मुखभरि माखन छ, कसरी भन्नु? हतार हतार निलेर हजुर भनेको होइन, यो रसोईमा आज के गर्दैछ भनेर मैया टुप्लुक्कै आइपुग्नु। तब भगवान भन्नुहुन्छ, मैया यो हजुरले हातमा लगाइदिएको मणि छ नि, यो मणि, यो सूर्यको किरणले त यति जलन भयो जलन भयो, पोलेको पोले गर्यो, कहाँ डुबाउँ कहाँ डुबाउँ भनेको माखनमा डुबाएको शीतल हुँदो रहेछ। अनि हात त मणि भएर जलेर दुख्यो, मुखमा चाहिँ माखन कसरी लाग्यो? मैया यहाँदेखि जलन सर्दै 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 मुखसम्म आयो अनि मुखमा पनि लगाइदिएको। अब मैयाले खाएको पनि देख्नुभयो भनेर, अनि मैले त मैया एक घुटुक्क निले पनि पेट पनि जलन भइरहेको थियो कि मेरो, त्यही भएर। तब यो बाल लीला सुनेर यता यशोदा माता बडो प्रसन्नले हाँस्नुहुन्छ, मुसु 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 हाँस्नुहुन्छ। तब यसरी भगवान मनमा नै सोच्नुहुन्छ कि अब म पास भएछु, अब चोर्न पास भएँ, अब मैले गाउँमा गएर गोपिनीहरूको घर घरमा गएर चोर्न पर्छ भनेर आज गोपिनीहरूको घर घरमा चोरी गर्नलाई त समूह चाहियो, एक्लै हुँदैन भनेर भए जति सखालाई लिएर आउनुभएछ र बस्नुभयो। अनि भन्नुहुन्छ अब एउटा मण्डली बनाऊ, त्यो मण्डली बनाएर हामी घर घरमा गएर चोरी गर्ने, माखन चोरी। किन? गोपिनीहरूले त भए जति दुध लगेर कहाँ दिन्छन्? मथुरामा बेच्छन्, आफ्ना छोराछोरीलाई पनि खान दिँदैन।
त्यही भएर गाई दुहुने बेला नभई बाछा फुकाइदियो। किन नि? किनभने हेर त, एउटा स्त्रीले एउटा सन्तानलाई जन्म दिन् भने त्यो स्त्रीले दुध पान गर्ने अधिकार कसको हुन्छ? स्त्रीको, बच्चाको हुन्छ। त्यस्तै गाईले पनि बच्चा जन्माउँछिन् अनि बाछोलाई खान नदिकन आफै आफै दुध खान्छन् यिनीहरू। त्यही भएर बाछो फुकाइदिउँ सबैको गाईको, जाउँ भनेर दुध दुहुने बेला नभई सबैको बाछा फुकाइदिन थाल्नु भएछ। गोपिनीहरू आएर भन्छन् के सदा तिम्रो पुत्रले त हैरान पारिसक्यो, गाई दुहुने बेला नभई बाछो फुकाउँछ। भगवान भन्नुहुन्छ यी गोपीहरू सबै दुध जति लगेर मथुरा बेच्छन् अनि मैले बाछो नफुकाएर हुन्छ? त्यो बाछोले खानु पर्दैन दुध। अब मैया भन्नुहुन्छ त्यो त ठिकै हो। फेरि फर्किन्छन् गोपीहरू। एक दिन भगवान गोपीको घरमा गएर चोर्न, माखन चोरी गर्न भनेर पुग्नु भएछ। ती गोपी बडा चलाख रहेछ, द्वारमा घन्टी झुन्डाइछ। जब ढोका खुल्थ्यो घन्टी बज्थ्यो, घन्टी बजेपछि हामी दौडेर आउने भनेर गोपीहरू सबै पछाडि गएर लुकेर बसेछ। यता भगवान आफ्ना सखाहरूको साथमा आज माखन चोरी गर्न आउनुभयो। आएको त एउटा सखाले देखेछन्, अरे अरे कन्हैया कन्हैया, द्वारमा त घन्टी झुन्डाएको छ, द्वारबाट जाने होइन, खिड्कीबाट झ्यालबाट पसौँ भित्र भनेर पछाडिबाट सबै पसे। भित्र गएर भगवानले सबैभन्दा पहिले सम्पूर्ण सखाहरूलाई माखन खिलाउनु भयो। सबै सखाहरूले माखन खाए। त्यसपछि भगवानले मोर बन्दर सबैलाई बोलाएर माखन खुवाउनु भयो, ती सबैले खाए। अब अन्तिममा भगवानले जब माखन खान लाग्नुभयो, घन्टी त आफै बज्यो। सब सखाहरू भागे, गोपीहरू आएर भगवानलाई च्याप्पै समात्छन्। घन्टीलाई अब भगवान भन्नुहुन्छ, अरे त कसरी बजिस्? घन्टी भन्छन् कि प्रभु, वैकुण्ठमा जब हजुरलाई भोग लगाउँछन् गरुडले, तब गरुड घन्टी बजाउँछन्। घन्टी बज्दा भगवानलाई वेद मन्त्र सुनाइदिन्छ, वेद मन्त्रको आवाज आउँछ घन्टीद्वारा। त्यही भएर अहिले त हजुर आफै भोग लाग्दा म कसरी नबजी बस्न सक्नु, त्यही भएर बजेको। भगवानले भन्नुहुन्छ आजदेखि उपरान्त तँलाई कसैले बजायो भने मात्र बज्छस् त। तब गोपीले समातेर भगवानलाई लिएर जान लाग्यो। आज त छोड्नेवाला छैन, आज त म यशोदालाई भनेरै छाड्छु, रङ्गे हात पक्रेको छु, यशोदा समक्ष पुर्याउँछु भनेर लिएर जाँदै थिइन्। निकै अगाडि पुगेपछि भगवानले भन्नुभएछ, गोपी तिमीलाई अलिकति लाज शरम लाग्छ कि लाग्दैन? किन? हेर त परबाट तिम्रो ससुरा आउँदै हुनुहुन्छ, त्यो घुम्टो हाल भन्नुभएछ। गोपीले पनि ल ससुरा आउँदै हुनुहुन्छ नि घुम्टो हाल्छु भनेर घुम्टो हालेको। कहाँ त्यति हालेर हुन्छ, अलि तलसम्म हाल। किन भन्दा मलाई समातेर हिँड्दैछौ, म परपुरुष हो कि होइन तिम्रो, मलाई समातेर हिँड्दैछौ, अलिक घुम्टो तल पार भनेको अलिक तल्लै पारिछ। अलि पर पुगेपछि गोपी तिमीले तिम्रो हात त बडा कठोर रहेछ, यो हात बडा दुख्यो, अर्को हात समात न है मेरो भनेपछि गोपीले भने ल ल्याऊ त्यसो भए अर्को हात भनेको छेउमा उसैको छोरो खेल्दै रहेछ, लगेर पक्राइदिनु भएछ भगवान। भगवान दौडी दौडी पुग्नुभयो यशोदा मातालाई भन्नुहुन्छ, मैया मलाई बडो निद्रा लागिरहेछ, म सुत्छु है भनेर गएर सुतिदिनु भयो। यता गोपीले आफ्नो छोरोलाई पक्रेर यशोदाको घरमा ल्याइन्। ल्याएर भन्छन्, यशोदा हेर त आज कसलाई लिएर आएको छु। यशोदा माता बाहिर आउनुहुन्छ, हेर्नुहुन्छ त आफ्नै छोरो लिएर आएकी छु। आज तिम्रो लालालाई मैले रङ्गे हात पक्रेर ल्याएको, यसले चोरी गर्दै थियो, गर्दा गर्दै पक्रेर लिएर आएको भनेपछि भित्रबाट भगवान भर्खर सुतेर उठे जस्तो गरेर बाहिर निस्किनु भयो। अनि भन्नुहुन्छ, देख्यौ त यशोदा मैया, चोरी गर्ने जति यिनीहरूको छोरा अनि मलाई दोष लाउँछन्, ल हेर त आफ्नै छोरा लिएर आउँदैछ। यसो हेर्छिन् त गोपी त आफ्नै छोरो छ छेउमा, राम राम राम, यो कसरी यस्तो भयो? तब केही नबोली गोपी फर्केर आउँदै थिइन्। भगवान पछि पछि आउनुभयो र भन्नुहुन्छ, गोपी यो पल्ट त छोरा बनेर आएँ, अर्को पल्ट पति बनेर आउनु नपरोस्, छोडिदिइहाल मेरो पिछा छोड। यसरी दिनै पछि प्रतिदिन कोही न कोही कोही न कोही आज लालाको चोरी गर्यो, कसैले मटका फुटायो, कसैले के गर्यो भनेर प्रतिदिन आउन लागे। तब मैया भन्नुहुन्छ, कृष्ण, यो हरेक दिन चोरी गरेको, हरेक दिन मटका फोडेको, यसरी शिकायत लिएर आउँछन् सबै। तिमी किन यो काम छोड्दैनौ? साँच्चै गर्छौ भने पनि छोडिदेऊ तिमी यस्तो काम भन्दा, मैया छोड्न त छोड्छु तर एउटा शर्तमा छोड्छु। के शर्तमा? म हिजो यमुनाजीको तटमा जाँदै थिएँ, त्यहाँ वृषभानुकी छोरी राधा रानीलाई देखेँ, अति सुन्दरी रहेछिन्, तिनीसँग मेरो बिहा गरिदेऊ न त अनि छोड्छु। मैया हाँस्नुहुन्छ, भर्खरको यति सानो बच्चा छ, यो उमेरमा बिहा गर्छु भन्छ छोरो। तब मैया भन्नुहुन्छ, बाबु तिम्रो बेला भएको छैन, अहिले तिमी सानै छौ, सानै छौ, पछि गरौँ। तब भगवान फकाउन लाग्नुहुन्छ, फकाउँदा फकाउँदै मैयालाई सम्झाउन लाग्नुहुन्छ कि मैया आज त्यो राधा रानी कति गोरी, अति सुन्दरी, उनैसँग मेरो बिहा गराइदेऊ भनेर भगवान आज मैयासँग भन्नुहुन्छ। राधिका गोरी से बिरज की छोरी से, राधिका
गोरी से बिरज की छोरी से,
मैया करा दे मेरो ब्याह,
मैया करा दे मेरो ब्याह।
अब मैया के भन्नुहुन्छ? उम्र तेरी छोटी है, नजर तेरी खोटी है, उम्र तेरी नजर तेरी खोटी है, कैसे करा दूं तेरो ब्याह।
उम्र तेरी छोटी है, नजर तेरी खोटी है, उम्र तेरी छोटी है, नजर तेरी खोटी है, कैसे करा दूं तेरो ब्याह।
अब मैयासँग धम्की दिन लाग्नुहुन्छ ठाकुरजी। अब उमर तेरी छोटी है भनेको छ, तेरो उमेर सानो छ भनेपछि अब बच्चा हो ठाकुरजी थर्काउनुहुन्छ क्या अलिअलि। बिहे गराएन भने के के गर्छु भन्नुहुन्छ त ठाकुरजी आज मैयालाई भने, जो नहीं ब्याह करावे तेरी गैया नहीं चराऊं।
जो नहीं ब्याह कराए तेरी गैया नहीं चराऊं।
म गाई चराउने वाला छैन नि, बिहे गराउनु भएन भने मेरो बिहे गराइदिनु पर्छ। जो नहीं ब्याह करावे तेरी गैया नहीं चराऊं।
जो नहीं ब्याह कराए तेरी गैया नहीं चराऊं।
आज के बाद मेरी मैया तेरी देहली पर ना आऊं।
आज के बाद मेरी मैया तेरी दहली पर ना आऊं।
आएगा रे मजा रे मजा अब जीत हार का, राधिका गोरी से बिरज की छोरी से,
राधिका गोरी से बिरज की छोरी से,
मैया करा दे मेरो ब्याह,
मैया करा दे मेरो ब्याह।
मिठो मिठो तालीको साथमा।
छेउ पनि आउँदिन भन्नुभयो, पहिले चाहिँ घुर्की लाउनु भयो, अब फकाउनुहुन्छ। के भन्नुहुन्छ? छोटी सी दुल्हनिया जब अंगना में डोलेगी,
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 तेरे सामने मैया वो घूंघट ना खोलेगी,
तेरे सामने मैया वो घूंघट ना ही खोलेगी,
तेरे सामने मैया वो घूंघट ना खोलेगी।
तेरे सामने मैया वो घूंघट ना ही खोलेगी।
दाऊ से जा कहो जा कहो बैठेंगे द्वार पे, राधिका गोरी से, बिरज की छोरी से, राधिका गोरी बिरज की छोरी, मैया करा दे मेरो ब्याह।
राधिका गो होए होए आहा, राधिका गोरी से बिरज की छोरी से, मैया करा दे मेरो प्यार।
चंदन की चौकी पे मैया तुझको बैठाऊं,
चंदन की चौकी पर मैया तुमको बैठाओ,
चंदन की चौकी पे मैया तुझको बैठाऊं,
चंदन की चौकी पे मैया तुमको बैठाओ,
अपनी प्यारी राधा से मैं चरण तेरे दबवाऊं,
अपने प्यारी राधिका से मैं चरण तेरे दबवाओ,
अपनी प्यारी राधा से मैं चरण तेरे दबवाऊं।
अपनी प्यारी राधा से मैं चरण तेरे दबवाओ।
भोजन में बनवाऊंगा बनवाऊंगा 56 प्रकार का, राधिका गोरी से, बिरज की छोरी से, राधिका
ओए होए आहा, गोरी से बिरज की छोरी से,
मैया करा दे मेरो ब्याह। अब कति फकाउनु भयो त मैयाले? 56 भोग पनि मै बनाउँछु, राधा रानीबाट चरण पनि दबाउँछु। यति फकाउँदा पनि मैया अब के भन्नुहुन्छ? मैया सम्झाउनुहुन्छ लालालाई, तिमी अहिले सानै छौ बाबु, पछि पक्का पनि विवाह गर्छु भनेर फकाउनुहुन्छ। सुन कान्हा की बातें मैया बैठी मुस्काए,
सुन बातें कन्हा की मैया बैठी मुस्काए,
सुन कान्हा की बातें मैया बैठी मुस्काए,
सुन कान्हा की बातें मैया बैठी मुस्काए,
अपने प्यारे कान्हा को माँ हृदय से लगाए,
अपने प्यारी मैया माँ हृदय से लगाए,
अपने प्यारे कान्हा को माँ हृदय से लगाए।
अपने प्यारे कान्हा को माँ हृदय से लगाए।
नजर
बिरज की छोरी से,
मैया करा दे मेरो ब्याह,
मैया करा दे मेरो ब्याह।
उम्र तेरी छोटी है, नजर तेरी खोटी है,
उम्र तेरी छोटी है, नजर तेरी खोटी है,
कैसे करा दूं तेरो ब्याह, मैया करा दे मेरो ब्याह, कैसे करा दूं तेरो ब्याह। कृष्ण कन्हैया लाल की, राधा रानी सरकार की
जय हो।
त्यसरी आज राधा रानीसँग विवाह गराउने हो भने मात्र म चोरी छोड्छु भन्नुभयो। तब मैया फकाउनुहुन्छ, ठिक छ, समय आएपछि अवश्य पनि त्यो दिन पक्कै आउँछ भनेर मैयाले फकाउनुहुन्छ। यसरी माखन चोरी लीला भगवानले बडा सुन्दर माखन चोरी लीला भयो। एक दिन भगवान माताको स्तनपान गर्दै हुनुहुन्थ्यो। तब भगवानले मैयालाई हाई गरेर मुखभित्र पुरा ब्रह्माण्डको दर्शन दिनुहुन्छ। मैया अचम्भित हुनुहुन्छ र नेत्र बन्द गर्नुहुन्छ। भगवानले पुनः बाललीला सुरुवात गर्नुभयो भने त्यसको केही पछि भगवान एक ब्रह्मकुण्डमा ब्रह्माण्डको दर्शन दिनलाई स्वयं भगवान आज ब्रह्माण्ड घाटमा पुगेर त्यहाँको माटो पान गर्नुहुन्छ। र माटो पान गर्दा सबै सखाहरूले गएर भन्छन् कि मैया लालाले माटो खायो, मैया हातमा छडी बोकेर पुग्नुहुन्छ, आज म यसलाई ठिक पार्छु भनेर पुग्नु भएको त भगवान रुन लाग्नुभयो, आँखाबाट बरबर बरबर आँसु झार्न लाग्नुभयो। यो दृश्य देखेपछि मनमा लाग्छ मेरो लाला अति प्यारो लाग्छ। तब मैया भन्नुहुन्छ, लाला यदि तिमीले माटो खाएको होइन भने मुख खोलेर देखाइदेऊ न त। जब मुख खोलेर देखाउनु भयो त फेरि पनि ब्रह्माण्डको दर्शन गराउनुहुन्छ। र ब्रह्माण्डको दर्शन भए पश्चात तब मैया नेत्र बन्द गर्नुहुन्छ, फेरि भगवानले बाल लीला प्रारम्भ गर्नुहुन्छ। एक दिन मैया दही मन्थन गर्दै हुनुहुन्थ्यो। भगवानलाई लाग्यो बिहान बिहानै गएर मैयाको स्तनपान गर्छु भनेर जानुभएछ। मैया दही मन्थन गर्दै हुनुहुन्छ, भगवान गएर काखमा बस्दिनु भयो अनि भन्नुहुन्छ, मैया मलाई भोक लागेको छ, माखन देऊ। तब मलाई भोक लागेको छ माखन देऊ भन्दा मैया भन्नुहुन्छ, आजको माखन त छैन, हिजोको माखन छ, त्यही खाऊ न त। आजको माखन चाहिँ म भर्खर बनाउँदैछु, यो माखन तयारी गर्दैछु भन्दा मैया मलाई त अहिलेकै माखन चाहियो, अहिले तुरुन्तै। मैया भन्नुहुन्छ, होइन अहिले त माखन तयारी भएको छैन, बरु आऊ स्तनपान गराउँछु भन्नुभयो। स्तनपान गराउन लाग्नुभयो। त्यति बेला भगवानले यसो कुनाबाट हेरेको त चुल्हामा बसाएर राखेको दुध त उम्लेर जाँदै रहेछ। तब भगवानले भन्नुभएछ, मैया मैया तिमीलाई दुध ठुलो कि पुत ठुलो भन्नुभएछ। पुत भनेको पुत्र। मैया भन्नुहुन्छ दुध पनि कहीँ ठुलो हुन्छ, मेरो लागि त मेरो पुत्र नै ठुलो। भगवान भन्नुहुन्छ त्यसो भए दुध उम्लेर गइरहोस्, छोडिदिन्छु। यता स्तनपान गर्दै हुनुहुन्थ्यो, एकैछिनमा एउटी गोपी आई। गोपी आएर भन्छन्, अरे यशोदा आगोमा बसालेको दुध त उम्लेर जाँदैछ। तब त यशोदाले त्यो लालालाई भुइँमा लगेर राखेर गएर दुध चलाउन लागिन्। भगवानलाई लाग्यो अहिले एकछिन अगाडि दुधभन्दा पुत ठुलो भन्ने, अहिले मभन्दा ठुलो त्यो दुध भएछ, सबै मटका फोडिदिन्छु भनेर भए जति मटका बोकेर लगेर आँगनमा फाल्न लाग्नु। आँगन छिर सागर भयो, बडा बडा मटका फुटे सबै। मैया दौडी दौडी आउनुहुन्छ त आँगनमा भएभरको मटका फोडेको छ। मैया भन्नुहुन्छ, ए गोपिनीहरू त झुट बोल्दा रहेन रहेछ, लालाले त साँच्चीकै चोरी गर्दो रहेछ, मटका फोड्दो रहेछ, यो त गलत होइन रहेछ भनेर आज मैया भगवान कृष्णलाई आज तँलाई पख भनेर हातमा छडी बोकेर भगवानको पछि पछि मैया अघि अघि भगवान, पछि पछि मैया दौडी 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 जाँदै हुनुहुन्छ। जाँदा पछि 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 जाँदै हुनुहुन्थ्यो। पुरा ब्रजमण्डल घुमाइसक्नुभयो, भगवान बसमा आउनुभयो। अब के गर्ने त? तब भगवानले हेर्नुभएछ वृद्ध आमा, आँखाको गाजल पनि लतपत्तिसक्यो, लगाएको सारी फुस्किन लागिसक्यो, बाँधेको केस झरिसक्यो, मेरी आमा मेरो पछि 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 दौडिरहेछ, जान्छु म पनि गएर बसमा बन्धन भइदिन्छु भन्ने मनमा लागेछ। तब भगवानले भन्नुभएछ, मैया त्यो हातको चाहिँ जुन लट्ठी छ नि त्यो चाहिँ फाल त, अनि मात्रै म तिम्रो छेउमा आउँछु। तब मैयाले हातको लट्ठी फालेर भन्नुभएछ, आइज कन्हैया, घरमा लगेर तेरो पूजा गर्छु। भगवान भन्नुहुन्छ, साँच्चै पूजा गर्ने हो? साँच्चै। त्यसो भए आएँ भनेर हतार हतार छेउमा आएको त भगवानलाई च्याप्प समातेर आज तेरो पूजा गर्छु कि के गर्छु, घर मात्र हिँड त भनेर मैयाले लिएर आउनुभएछ। अब भगवान आँखाबाट बरबर बरबर आँसु झार्दै रुन लाग्नुभयो। त्रिलोकमा भगवानको भृगुटी टेढी गर्दा प्रलय आउने, आज प्रेमको बसमा यशोदाको प्रेममा परेर भगवान आँखाबाट बरबर बरबर आँसु झार्नुहुन्छ। मैयालाई बडा प्रेम आयो। हेर्नु, सन्तान आमा कस्ती हुन्छन् भने नि, बच्चालाई एक थप्पड लाउँछिन् फेरि ल्याएर छातीमै टाँस्छिन्। बच्चा सँगसँगै आमा पनि रुन्छिन्। त्यो बच्चालाई पीडा भएको आमाले जति महसुस अरू कसले गर्न सक्छ? आमा आफूले चाहिँ गाली गर्छिन्, अर्कोले आएर केही भनोस् त सबैभन्दा पहिलो योद्धा भएर खडा हुन्छन् आमा। त त्यहाँ आज यशोदा माता जब भगवान बरबर आँखाबाट आँसु झार्न लाग्नुभयो, भित्रभित्र मैया पनि रुँदैछिन्, मेरो लालालाई आज मैले रुवाएँ, तर दण्ड दिन भने त फेरि गल्ती हुन्छ, केही न केही त दण्ड दिनुपर्छ भनेर लगेर ओखलमा लगेर बाँधिन्। भगवानले लगेर ओखलमा बाँधिन्। भगवान कहाँ यसै बाँधिनुहुन्थ्यो र? एउटा रस्सी जोड्यो दुई औँला पुग्दैन, अर्को रस्सी जोड्यो दुई औँला पुग्दैन, अर्को रस्सी जोड्यो फेरि दुई औँला पुग्दैन। गर्दा गर्दै गर्दा गर्दै कहीँ कहीँ लेखिएको छ, जब राधा रानीको घरबाट प्रेमको रस्सी आयो अनि मात्रै भगवान बाँधिनु भयो। भगवानलाई बाँध्नु छ भने नि एउटै रस्सी काम लाग्छ, त्यो हो प्रेमको रस्सी, अरू केही काम छैन। अब भगवानलाई बाँध्न त प्रेम नै चाहिन्छ। दुर्योधनले पनि त बाँध्न खोजेको थियो, कहाँ भगवान बाँधिनु भयो र? प्रेम जहाँ छ भगवान त्यहाँ बन्धन हुनुहुन्छ भक्तको वशमा। तब भगवान बाँधिनु भयो। जब बाँधिनु भयो तब फेरि मैया आफ्नो काममा लागिन्। यता भगवानले ओखललाई तान्दै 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 लगेर घर अगाडि दुईवटा वृक्ष थिए, यमलार्जुन वृक्ष, ती दुवै वृक्षको बीचबाट भगवान अघि सर्नुहुन्छ र त्यहाँबाट ती दुई वृक्ष लड्दछन्। लडेर घोर आवाज निक्लिन्छ, दुईजना पुरुषहरू प्रकट हुन्छन्। पुरुष प्रकट भए पश्चात हात जोडेर भगवानसँग आज प्रार्थना गर्न लागे। वाणी गुणानु कथने श्रवणौ कथायां हस्तौ च कर्मसु मनस्तव पादयोर्नः। हे स्वामी, हे ब्रह्माण्डका मालिक, हे नारायण, हामी आज हजुर समक्ष केही प्रार्थना गर्छौँ, त्यो पुरा गरिदिनुहोस्। कस्तो प्रार्थना गरे भन्दा, हाम्रो वाणी छ नि, आवाज, यो वाणीले केवल हजुरको गुणगान गर्न सकोस्, हजुरको नाम उच्चारण गर्न सकोस्। हाम्रा यी दुईवटा कान केवल भगवान हजुरको कथा सुन्न सकुन्, अनि हाम्रा यी दुईटा नेत्र केवल प्रभु हजुरका भक्तको दर्शन गर्न सकौँ, अनि हाम्रा यी दुई हात केवल सेवामा लागिरहन्, हाम्रा दुई चरणहरू केवल तीर्थयात्राको लागि निक्लिरहन्। अचम्मको कुरा सुन्नुहोस् है त एउटा, हेर्नुहोस्, भगवानले हामीलाई दुईटा आँखा दिनुभएको छ, होइन? हो कि होइन? दुईटा आँखा दिनुभएको छ, कान पनि दुईटा दिनुभएको छ, हात पनि दुईटा दिनुभएको छ, चरण खुट्टा पनि दुईटा दिनुभएको छ, अनि मुख चाहिँ एउटा दिनुभएको छ के भगवान। हेर्नुहोस्, आँखाले अत्यन्तै सुन्दर चिजहरू देखुन्, दर्शन गरून्, अनि कानले धेरै चिजहरू सुनुन्, हातले सेवा गरून्, चरणहरू धेरै स्थानमा पुग्न सकुन्। अनि दिएको एउटा मुखभित्र पनि एउटा जिब्रो पनि बिना हाडको जिब्रो छ, तर त्यसमा पनि 32वटा पहरेदार दाँत राखिदिनु भएको छ। किन भने हेर्दा जति कोमल यो जिब्रो छ त्यति नै कठोर छ अरे। यसलाई बसमा राख्न सकिएन भने यस संसार उलटपुलट हुन सक्छ अरे। सब थोक यो मुखमा छ अरे क्या। हेर्नुहोस्, यो जिब्रो बोल्छ के के भन्ने पनि थाहा पाउँदैन, खान्छ के के भन्ने पनि थाहा पाउँदैन। यो जिब्रोदेखि तल गएपछि के खायो के गयो थाहा हुन्छ त? मलाई भन्नुहोस् त, थाहा हुन्छ? स्वाद कहाँ कति भित्र छ? यति जिब्रो जो 2 इन्चको छ, योदेखि तल गएपछि के खाएको के खाएको थाहा पनि हुँदैन। यति स्वादको लागि हामी जीवन लगाउँछौँ। यही जिब्रोले बोलेका वचनहरूले कसैको मुटु छिया छिया भएको हुन्छ। हेर्नुहोस्, अनि त्यही भएर त्यो दाँतले यति यस्तो दह्रो तिखो दाँतको बिचमा राखेको छ भगवान्ले, त्यही पनि यो जस्तो गन्दगी केही पनि छैन। र अन्तिममा मृत्यु हुने समय त्यही मुखमा अग्निदान गर्छ। अति दुःख लागेर यो सबैभन्दा दुष्ट छ मुख। यसले भगवानको नाम भन्दा बढी कि त अरूको कुरा काट्छ, कि त अर्कालाई बिझाउँछ, कि त नराम्रो चिज खान्छ। यो मुख सबैभन्दा फोहोर छ अरे। त्यही भएर अग्निदान दिएको अन्तिममा पनि। यतिलाई बसमा राख्न सक्यो भने जीवन धन्य बन्छ अरे। फेरि कसैले मिठो बोल्छ भने उसको त्यो संस्कार हो। कसैले हात जोड्न जान्दछ भने त्यो पनि उसको संस्कार हो। मलाई भन्नुहोस् त, हजुरले नमस्कार गरेर झुक्नुभयो भने हजुरको हाइट घट्छ कि पैसा सकिन्छ? बरु उल्टै हजुरको प्रशंसा हुन्छ। त्यही भएर आचरण भन्ने कुरा नि कहिल्यै पनि एक बाल्टी पानी निकाल्नलाई त त्यसलाई घोप्ट्याउनु पर्छ भने हामीले संसारमा सुन्दर फुल जस्तो बास्नादार बन्नलाई पनि झुक्नुपर्छ। झुक्न पनि यति झुक्नुहोस् कि आफै काटिने गरी होइन, फेरि लड्ने गरी होइन, ठिक्क जति समाजलाई चाहिन्छ। यहाँ आज ती यमलार्जुन वृक्षबाट प्रकट भएका दुई पुरुषले भन्छन्, हामी कुबेरका पुत्र हौँ, हामीलाई नारदजीको श्रापले आज यो अवस्था भयो, त्यही भएर हजुरले हामीलाई यो कृपा प्रदान गर्नुहोस् भन्नुहुन्छ र कृपा प्रदान गर्नुभयो। अघि एक फलबालीमाथि कृपा गर्नुहुन्छ र अब भगवान वृन्दावन धामतर्फ प्रस्थान गर्नुहुन्छ सम्पूर्ण ब्रजवासीहरूलाई लिएर। र भगवान श्री वृन्दावन धाम पुगिसके पश्चात अब भगवानले भन्नुहुन्छ कि मैया अब मलाई गाई चराउने आदेश देऊ। आज गोपाष्टमी हो, गोपाष्टमीको दिन म गाई चराउन जान चाहन्छु। तब भगवानले भन्नुभयो, मैया अब मलाई जङ्गल पठाउनलाई तयार हो, म गौको सेवा गर्न आएको गोपाल हो। त्यही भएर गौको रक्षक भएको कारण गोर्खा, गोरखनाथको देश भनेर हाम्रो नेपाललाई चिनिन्छ। गौको रक्षक भएको कारण गोरख, गोरक्षक, गोरखनाथको देश भन्दा भन्दै गोर्खा भयो। हेर्नुहोस्, गाईको सेवा गर्ने व्यक्ति अति भाग्यमानी है। गाई मात्र यस्तो प्राणी जसले अक्सिजन नै लिन्छ र 85% अक्सिजन नै फाल्छ। त्यो गाई गाईको दुध, एउटी आमाको मृत्यु भयो भने बच्चा जीवित छ भने गाईको दुध मात्रै खुवाउने हो। त्यहाँ भैँसीको दुध खुवाउनु भयो भने बच्चाले डाइजेस्ट गर्न सक्दैन। गाईको दुध, गाईमा त्यो शक्ति थियो, अहिले पनि छ, तर त्यो गाईलाई बाँधेर राख्छौँ हामी। गाईलाई वनमा छोडिदिने चलन थियो पहिला, र गाईमा त्यो क्षमता छ। हजुरलाई सुँघेर गाईले हजुरभित्रको रोग पत्ता लगाउँछ र वनमा गएर जडीबुटी, त्यही जडीबुटी खान्छ जुन जडीबुटीको माध्यमले दुधबाट त्यो मेरो व्यक्तिको जसले मलाई पालन गर्छ उसलाई निको होस्। गाईले घाँस खाएको ठाउँ हेर्नु अनि भैँसीले घाँस खाएको ठाउँ हेर्नु, भरे गएर गाईले घाँस खाएको ठाउँमा आधी आधी खाएको हुन्छ, भैँसीले तलैदेखि खाएको हुन्छ। गाईले यो मनमा राख्छ रे म पछि पनि अर्को चर्न आउँछ, त्यसले यो पान गर्नुपर्छ भन्छ रे गाईले। गाई हजुरभित्र दुःख लागेको बेला गाईको छेउमा जानुहोस्, उसले हजुरको दुःख अघि बुझिसक्छ। त्यो क्षमता छ गाईमा। गाईमा 33 कोटी देवी देवताको वास हुन्छ। जसको घरमा वास्तु मिलेको छैन त्यो घरमा यदि गौमाता हुनुहुन्छ भने सम्झिनुहोस्, वास्तु आफै मिलेर जान्छ। जसलाई ब्लड प्रेसर भएको छ त्यसले दिनको 108 पटक गाईलाई सुमसुम्याउने मात्रै काम गर्नुहोस्, हजुरको ब्लड प्रेसर ठिकमा आउँछ। अब हेर्नुहोस् त, अचम्मको हो कि होइन? गाईको एक माना घिउबाट, प्योर लोकल गाईको एक माना घिउले हवन गर्यो भने 1 टन अक्सिजन क्रिएट हुँदो रहेछ। हामीलाई लाग्छ वातावरण अशुद्ध हुन्छ, तर यो वातावरण शुद्धिकरण भएको छ। हामी आरतीलाई आँखामै सेक्छौँ नि, आरतीलाई किन आँखामा सेकेको आरतीलाई भने त्यसले हाम्रो आँखाको तेज ज्योतिलाई बढाउँछ, त्यही भएर आँखामै सेक्ने हो आरती भनेको। चस्मा लाउनेले चस्मा खोलेर सेक्ने, तर आरती चाहिँ आँखामै सेक्ने। यो भगवान माता गौ माताको जुन महिमा छ नि, अहिले म एकछिन भनेरै सक्दिनँ। गौमूत्र भनेको त गौमाताको कुनै पनि चिज, गोबर पनि काम लाग्छ, गौमूत्र पनि काम लाग्छ, दुध पनि काम लाग्छ। गौमातालाई घरमा राख्दा मात्र पनि यति फाइदा रहेछ भने गौमाता, तर मैले भन्न खोजेको माता चाहिँ लोकल गौमाता है, लोकल गौमाता, जर्सी गाई भनेको होइन नि। फेरि मैले लोकल गौमाताले बोलेको सुन्नु भएको छ? लोकल गौमाताले बोल्दा आमा भन्छन्, सुन्नु भएको छ होला नि, आमा भन्छन् सिधै। हजुर अलि ध्यान दिएर सुन्नु होला। जो लोकल गौमाता जब कराउँछ त्यति बेला आमा भन्ने शब्द निक्लिन्छ, त्यो आमा भन्ने शब्द निक्लिन्छ। आमा भनेको कारण शास्त्र भन्दछ, यदि घरमा भएको गौमाताको मृत्यु भयो भने आमालाई बारे जत्तिकै बार्नुपर्छ 13 दिन। हेर्नुहोस् त, आमाको स्थान दिएको छ। त्यही भएर गौमाता भनेको गौमाताको पूजा गर्छौँ हामी, लक्ष्मी पूजाको दिन गौमाताको पूजा गर्छौँ। गौमाता जसले हजुरको मनभित्रको कुरा पनि थाहा पाउँछ, त्यस्तै गौमाता। र यहाँ गौमातालाई खाना दिँदा पहिलो हजुर जब भोजन पस्किनुहुन्छ सबैभन्दा पहिले अग्निमा दिनुहुन्छ हो कि होइन? आगोमा अलिकति छोडिदिनुहुन्छ नि, आजकल आगो नभए पनि ग्यासको चुलो माथि भए पनि चिसिक्क राखिदिनुहुन्छ। त्यो अग्निको भाग रे पहिलो भाग अग्निदेवलाई दिनुपर्छ भनेको छ। दोस्रो पस्केको गौमातालाई दिनुपर्छ भनेको छ। तेस्रोदेखि यदि गौमाता घरमा हुनुहुन्न भने पनि घरमा जे पाल्नु भएको छ जीव जनावर जे छ त्यसैलाई भए पनि भोजन गराउनुहोस् र अनि मात्र आफूले भोजन गर्नुहोला। र यहाँ गौमातालाई लिएर भगवान कृष्ण आज गाई चराउन भनेर जान लाग्दा गोपाष्टमीको दिन माता यशोदाले स्वस्ति वाचन गराएर ब्राह्मण बोलाएर गौमातालाई लिएर आज भगवान कृष्ण जाँदै हुनुहुन्छ। आउनुहोस्, हामी पनि भगवान कृष्ण सँगसँगै हामी पनि सँगै गौमातालाई हेर्न भनेर वनतर्फ प्रस्थान गर्दै हुनुहुन्छ। भगवान कृष्ण यसै त सानो, गौमाता पनि त्यति साना साना छोटा छोटा गौमाताहरूको साथमा भगवान स्वयं आज वन प्रस्थान गर्नुभयो। गौमाताको चरणको लागि निस्किनुहुन्छ। बोल्नुहोस् गौमाता की
सेवा हो,
गोपाल भगवान की
जय हो।
छोटी छोटी गैया छोटे छोटे ग्वाल, छोटी छोटी गैया
छोटे छोटे ग्वाल,
मदन गोपाल।
छोटा सा मेरो मदन गोपाल।
छोटी छोटी गैया छोटे छोटे ग्वाल,
छोटी छोटी गैया छोटे छोटे ग्वाल।
छोटो सो छोटो सो मेरो मदन गोपाल।
छोटा सो हरे छोटा सा मेरो मदन गोपाल। कारी कारी गैया गोरे गोरे ग्वाल, कारी कारी गैया गोरे गोरे ग्वाल। श्याम बरण मेरो मदन गोपाल, श्याम बरण मेरो मदन गोपाल। छोटी छोटी गैया छोटे छोटे ग्वाल, छोटी छोटी गैया छोटे छोटे ग्वाल। छोटा सा छोटा सा छोटा सा मेरो मदन गोपाल, छोटा सा मेरो मदन गोपाल। कैसी रंग की गैया कैसा रंग का ग्वाल, कैसी रंग की गैया कैसा रंग का ग्वाल। केशो रंग को मेरो मदन गोपाल, केशो रंग को मेरो मदन गोपाल। कारी कारी गैया गोरे गोरे ग्वाल, कारी कारी गैया गोरे गोरे ग्वाल। श्याम वरण मेरो मदन गोपाल, श्याम वरण मेरो मदन गोपाल। छोटी छोटी गैया छोटे छोटे ग्वाल, छोटी छोटी गैया छोटे छोटे ग्वाल। छोटा सा छोटा सा छोटा सा मेरो मदन गोपाल, छोटा सा मेरो मदन गोपाल। गैया का खावे ग्वाल, का खावे गैया क्या खावे ग्वाल। क्या खायो मेरो मदन गोपाल, क्या खायो मेरो मदन गोपाल। घाँस खावे गैया दूध पीवे ग्वाल, घाँस खावे गैया दूध पीवे ग्वाल। मक्खन खायो मेरो मदन गोपाल, मक्खन खायो मेरो मदन गोपाल। छोटी छोटी गैया छोटे छोटे ग्वाल, छोटी छोटी गैया छोटे छोटे ग्वाल। छोटा सा छोटा सा छोटा सा मेरो मदन गोपाल, छोटा सा मेरो मदन गोपाल। छोटी छोटी सखियां मधुबनवा, छोटी छोटी सखियां मधुबनवा। बंसी बजावे मेरो मदन गोपाल, बंसी बजावे मेरो मदन गोपाल। छोटी छोटी गैया छोटे छोटे ग्वाल, छोटी छोटी गैया छोटे छोटे ग्वाल।
छोटा सा छोटा सा छोटा सा मेरो मदन गोपाल, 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 छोटा सा मेरो मदन गोपाल।
मदन गोपाल भगवान की श्री वृंदावन बिहारी लाल की श्रीमद भागवत महापुराण की
जय हो। जय हो। जय।
यसरी भगवान गाई चराउन जब लाग्नुहुन्छ तब कंसले पठाएको एक दैत्य बाछो बनेर आइपुग्छ गाईको बीचमा। त्यो बाछोले बडा गाई गौमातालाई दुःख दिन लाग्यो। तब भगवानले त्यो बाछाको उद्धार गर्नुहुन्छ जसको नाम थियो वत्सासुर। फेरि बकुल्लाको रूपमा एक वकासुर नामको दैत्य पठाउँछन् कंसले। भगवानलाई त्यो बडे मानको बकुल्लाले भगवानलाई निगल्छ। भगवानले पेटभित्र पुगेर आगो जस्तो भइदिनु भयो, तातो। फेरि ओकलेर बाहिर निकाल्छ, हेर्छ फेरि सानो बच्चा छ, फेरि निगल्छ, फेरि फलामको तातो आगो भाँती बसिदिनु भयो, फेरि ओकल्छ। गर्दा गर्दै अब भगवानलाई लाग्यो यो चुच्चोको बीचमा बसेर यसलाई अन्त्य गरिदिनु पर्यो भनेर चुच्चोको बीचमा गएर यस्तो शरीर विराट बनाइदिनु भयो कि त्यो वकासुर नामको दैत्यको पनि उद्धार भयो। बोल्नुहोस् गोविन्द भगवानको। र अघि अघासुर जस्तो दैत्यको भगवानले अन्त्य गरिदिनुहुन्छ भने अब भगवान गौमाता लिएर चराउन जानुभएको एक दिन यमुनाजीमा पानी पिएका गौमाता सबै पट्टापट्टि मर्न लागे। गाई मरेको देखेर बडा चिन्तित भएर भगवानले अन्तर ध्यान भएर हेर्नुहुन्छ त ओहो यो पानीमा त विष पो रहेछ, कालिय नाम गरेको नाग आएर बस्दो रहेछ र यो कालिय नाग आएर यो पानीलाई दूषित गरेको रहेछ, यसलाई उद्धार गर्नु पर्यो भनेर भगवान श्रीदामा नाम गरेका सखासँग भकुण्डो खेल्न लाग्नु। खेल्दै हुनुहुन्थ्यो, त्यो भकुण्डोलाई पानीमा हालिदिनु भएछ जानी जानी। श्रीदामा भन्छन्, कृष्ण मलाई त मेरो भकुण्डो चाहियो, अहिले चाहियो। भगवान छलाङ लगाएर पुग्नुभयो कालिय नागको दरबारमा। तब कालिय नागका पत्नीहरूले भगवानलाई देखेछन्, आहा कस्तो सुन्दर बालक, यस्तो सुन्दर बालक हाम्रो दरबारमा आयो आज, स्वागतम स्वागतम भन्दै, बाबु तिमी यहाँबाट गइहाल, भागिहाल, किनभने एकैछिनमा हाम्रो पतिदेव उठ्नुभयो भने त तिमीलाई एक फनमा नै सिद्ध्याइदिनुहुन्छ, त्यही भएर नजाऊ, तिमी फर्केर गइहाल भनेको। त्यति बेला भगवानले यति जोरसँग बोल्नुभयो कि त्यति बेला कालिय नागको निद्रा पनि टुट्यो। तब कालिय नागले निद्रा टुटे पश्चात अब आएर आज भगवान कृष्णलाई लपेट्न लाग्यो। तब भगवान आफ्नो विराट रूपमा आउनुहुन्छ र आज कालिय नागको शिरमाथि चढेर भगवान ताण्डव नृत्य गर्न लाग्नुहुन्छ। स्वयं भगवान शङ्कर पनि आज ताण्डव नृत्य हेर्न भनेर आउनुभयो। हजुरले नाग पञ्चमीको फोटो देख्नु भएको छ नि, कस्तो हुन्छ फोटो भन्नु त? नागमाथि को हुनुहुन्छ? भगवान कृष्ण। यही कालिय नागलाई भगवानले उद्धार गर्नुभएको त्यो दृश्य नाग पञ्चमीकै दिनको त्यो घटना, भगवानले नागमाथि आज नृत्य गर्न लाग्नुभयो। यस्तो नृत्य गर्नुभयो अरे कि भोले बाबा पनि माथिबाट हेर्न लाग्नुभएछ। नटराज भनेको भोलेनाथ, नृत्यका राजा, जो चाहिँ बडा सुन्दर नृत्य गर्थे भोले बाबा। भोले बाबा पनि आज भन्नुहुन्छ, हो म नटराज भनेको त म भन्दा पनि सुन्दर नृत्य गर्ने त कृष्ण हुनुहुँदो रहेछ भनेर आज बडा सुन्दर नृत्य गर्दै हुनुहुन्छ। आउनुहोस्, यो सूरदासजीले लेख्नुभएको एउटा ताण्डव छ, यो ताण्डवमा हामी आनन्द लियौँ। ताण्डव गति मुण्डन पर नाचत गिरिधारी,
गिरिधारी।
ताण्डव गति मुण्डन पर नाचत गिरिधारी,
तांडव तांडवगत मुंडन पर नाचत गिरिधारी।
ताण्डव गति मुण्डन पर नाचत गिरिधारी।
तांडवगति मुंडन पर नाचत गिरिधारी।
पम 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 पग पटकत फम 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 फननि पर बिम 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 बिनति करत नाग बधुहारी। ताण्डव गति मुण्डन पर नाचत गिरिधारी।
मुंडन पर नाचत गिरिधारी। तांडवगत मुंडन पर नाचत गिरिधारी।
ससिक ससिक सनकादिक नन्नन नन नारद मुनि मम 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 महादेव बम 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 बलिहारी। ताण्डव गति मुण्डन पर नाचत गिरिधारी।
तांडवगत मुंडन पर नाचत गिरिधारी। तांडवगत मुंडन पर नाचत गिरिधारी।
ताण्डव गति मुण्डन पर नाचत गिरिधारी।
तांडवगत मुंडन पर नाचत गिरिधारी।
विविध विविध विद्याधर दम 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 देव सकल गम गम गुनि गंधर्व नाचत बेतारी। ताण्डव गति मुण्डन पर नाचत गिरिधारी।
तांडवगत मुंडन पर नाचत गिरिधारी। तांडवगत मुंडन पर नाचत गिरिधारी।
ताण्डव गति मुण्डन पर नाचत गिरिधारी।
तांडवगत मुंडन पर नाचत गिरिधारी।
नाचत गिरिधारी,
नाचत गिरिधारी।
नाचत गिरिधारी,
नाचत गिरिधारी।
नाचत गिरिधारी। आज स्वयं महादेव पनि आएर दर्शन गर्दै हुनुहुन्छ अनि यो दृश्य देखेर बडा प्रसन्न भगवान कृष्ण आज कालिय नागको शिरमाथि नृत्य गर्दै हुनुहुन्थ्यो। कालिय नागका पत्नीहरूलाई लाग्यो अब एकछिन नाच्नु हो भने चाहिँ कालिय नाग सकिन्छ, प्राण जान्छ हाम्रो पतिको, अब हात जोडेर प्रार्थना गरौँ भनेर हात जोडेर बिन्ती गर्न लागे। त्यही भएर हजुरले देख्नु भएको होला बिचको नाग चाहिँ भगवान नृत्य गर्नुहुन्छ, छेउछेउमा नागहरूले हात जोडेका छन् है। नागका पत्नीहरूले हात जोडे। अब भन्छन् प्रभु हाम्रो पतिको प्राण दान गरिदिनुहोस्, हजुरको कथा सुनेका छौँ हामीले सङ्कर्षण भगवानको मुखबाट, त्यो कथा सुनेको फल हामीलाई दिनुहोस्, हाम्रो पतिको प्राण दान गरिदिनुहोस् प्रभु। तब भगवान भन्नुहुन्छ तिम्रो पतिको अझै बुद्धि आएको छैन, कसरी प्राण दान गर? तब कालिय नागले यस्तो प्रश्न गरे भगवानलाई, भगवानले उत्तरै दिन सक्नु भएन। ल हेर्नुहोस् त, कहिलेकाहीँ भगवानको पनि मुख बन्द गराइदिन्छन् भक्तले। भगवानको जम्मा 3 पल्ट मुख बन्द भएछ। एकपल्ट बाली, अर्को बलि, अर्को काली। काली यानि कि कालिय नाग। बाली भनेको को भने राम भगवान जब आउनुभयो तब सुग्रीवको दाजु बालीले जब भगवानले लुकेर प्रहार गर्नुभयो त्यति बेला बालीले भनेछन् मैले तिम्रो के बिगारेको थिएँ र मलाई मार्यो, लुकेर के प्रहार गरेको? भगवान चुप हुनुभएछ, केही बोल्न सक्नु भएन। अर्को बलि, हिजो हामीले हेऱ्यौँ नि झाँकी बेलुका पनि हेऱ्यौँ, दिउँसो पनि सुन्यौँ कथा। बलिले जब भने कि प्रभु तेस्रो पाउ मेरो शिरमा राखिदिनुहोस्, त्यतिखेर पनि भगवान स्तब्ध हुनुभयो, बोल्नै सक्नु भएन एकछिन। त्यति बेला पनि भगवानको बोल्ती बन्द भयो भने आज कालिय नागले कस्तो प्रश्न गर्छन्, प्रभु यो नाग भन्ने प्रजाति बनायो कसले? भगवान भन्नुभयो मैले। नागभित्र विष भर्ने काम गर्यो कसले? भगवान भन्नुभयो मैले। नागलाई क्रोधित रिसाह बनायो कसले? भगवान भन्नुभयो मैले। त्यसमा मेरो गल्ती के छ ल भन्नुहोस्, मेरो त स्वभावै यस्तो भयो, हजुरले बनाएकै मलाई यस्तो भनेपछि अब भगवान भन्नुहुन्छ त्यसो भए एक काम गर। के काम? तिमी रमणीक नाम गरेको द्वीपमा गएर बस जाऊ।
यो ठाउँमा नबस भनेपछि तब रमणीक नाम गरेको द्वीपमा गएर कालिया नाग बस्छन् र भगवानले सबै मृत भएका गाईहरूलाई बिउजाउनुहुन्छ र सम्पूर्ण ब्रजवासीहरूमाथि कृपा वर्षाउनुहुन्छ। यसरी भगवानले अनेक अनेक लीला गर्दै हुनुहुन्थ्यो। एकपटक अब बिस्तारै बिस्तारै मङ्सिरको महिना आयो। कार्तिक मासको अन्त्यतिर मङ्सिर लाग्न लागेपछि गोपीहरू कात्यायनी देवीको पूजा गर्न भनेर जान लागेछन्। कात्यायनी देवीको पूजन गर्न भनेर जान लागे। अनि के गर्थे त गोपीहरू भन्दा राति सुतेको वस्त्रमा जाने, त्यही वस्त्र खोल्ने अनि नुहाउने अनि त्यही वस्त्र लगाउने अनि बालुवाको कात्यायनी देवीको मूर्ति बनाउने, पूजा गर्ने अनि आउने। भगवानले भन्नुभएछ त गलत हो, किनभने हेर्नुहोस् तीन ठाउँमा गएको वस्त्र अशुद्ध हुन्छ अरे। कहाँ कहाँ? राति शुद्ध लगाएको वस्त्र अशुद्ध भयो, त्यसलाई धोएपछि मात्र शुद्ध हुन्छ अरे। खाना खाँदा लगाएको वस्त्र पनि जुठो भयो अरे, फेरि त्यो धोएपछि मात्र शुद्ध हुन्छ अरे। अर्को शौचालय गर्दा बसेको वस्त्र पनि अशुद्ध हुन्छ अरे, त्यो पनि धोएपछि शुद्ध हुन्छ। त्यही भएर शौचालय जाँदाखेरि कपडा खोलेर नुहाएर आउँछन् नि, धेरै देख्नुभयो होला। फेरि वस्त्र त्यही वस्त्र लाउन मिल्यो, तर यदि खोलेर राख्नु भएको छ र त्यो प्रयोग गर्नु भएको छ भने त्यो चाहिँ मिल्छ। तर यहाँ राति सुतेको वस्त्र चाहिँ सबैभन्दा फोहोर भनेको छ, अशुद्ध भनेको छ। राति सुत्दा लगाएको वस्त्र चाहिँ नधोइकन लाउन मिल्दैन भनेको छ। त्यही भएर राति सुत्दा लाउने वस्त्र त्यही वस्त्र लगाएर राति सुत्छन्, फेरि त्यही वस्त्रमा पूजा गर्छन्। यिनीहरूलाई सम्झाउनु पर्यो भनेर आज फेरि भगवान कृष्ण जानुभएछ। यमुनाजीमा गए, सबै गोपीहरू नुहाउँदैछन्, स्नान गर्दैछन्। सारी सबै यमुनाको किनारमा छ। भगवानले लिएर जानुभयो, सारी जति ल्याएर कदमको वृक्षमा बाँध्नुभयो अनि बाँसुरी बजाउन थाल्नुभयो। कदमको वृक्षमाथि बसेर आज भगवान बंसी बजाउन लाग्नुहुन्छ। यता त्यो बाँसुरीको धुन सुनेर गोपीहरू मन्त्रमुग्ध हुन्छन्। अत्यन्त मिठो बाँसुरीको धुन। आज स्नान गर्दैछन्, बिहानको ब्रह्म मुहुर्तको समय छ। बडा कलकल यमुनाजी बगिरहेकी छिन्, स्नान गरिरहेका छन्। मिठो सुगन्धित हावा बग्दैछ, चराचुरुङ्गीको आवाज मधुर मधुर छ। त्यति बेला बंसीको धुन बज्दैछ। गोपीहरू आनन्दले स्नान गरिरहेका थिए। अचानक अत्यन्तै चिसो भएपछि यसो विचार गर्छन् त वस्त्र छैन, यमुनाको तटमा वस्त्र छैन, अब कसले लग्यो त हाम्रो वस्त्र भनेर हेर्दा त भगवान कृष्णले भए जति सारी लगेर कदमको रुखमा बाँधेको छ अनि बंसी बजाउँदै हुनुहुन्छ। गोपीहरू भन्छन्, अरे कृष्ण हाम्रो वस्त्र देऊ, हाम्रो वस्त्र देऊ, जाडो भयो, अत्यन्त चिसो भयो, हाम्रो वस्त्र फिर्ता गर। तब भगवान भन्न लाग्नुभयो, गोपी आऊ, आएर आफ्नो वस्त्र लिएर जाऊ, सबै वस्त्र लिएर जाऊ। गोपी भन्छन्, हामी त निर्वस्त्र छौँ, शरीरमा वस्त्र छैन एउटा पनि, कसरी आउनु तिमी पुरुषको अगाडि? भगवान भन्नुहुन्छ, अरे म भर्खर 7 वर्षको बालकको अगाडि तिमीहरूलाई लाज लाग्ने, यहाँ माथि बसेको चन्द्रमा पनि त पुरुष हो, उसको अगाडि वस्त्र खोल्न लाज नलाग्ने। यहाँ नदीमा भएको वरुण देवता पनि पुरुष हो, उसको अगाडि पनि वस्त्र खोल्न लाज नलाग्ने, मेरो अगाडि चाहिँ लाज लाग्ने, आऊ लिएर जाऊ। तब गोपीहरू भन्छन्, कृष्ण हाम्रो गल्ती चाहिँ के भयो त भन, तिमी सम्झाइदेऊ भन्दा, निर्वस्त्र भएर नदीमा कहिले पनि प्रवेश नगर्नु, नदीमा निर्वस्त्र भएर प्रवेश नगर्नु, किनभने नदी भनेको हामी सप्तकोशी पारी गर्दा तर्ने बेलामा ढोग्छौँ नि, माई खोलामा पारी गर्ने बेला ढोग्छौँ, किनभने नदीमा देवी देवताको वास हुन्छ, वरुण देव वास गर्नुहुन्छ। त्यही भएर निर्वस्त्र भएर नदीमा कहिले पनि स्नान नगर्नु। तब हामीबाट भुल भयो, अब यसो गर्दैनौँ भनेपछि राति सुतेको वस्त्र लगाएर पूजन नगर भनेर सम्झाउनु भयो।
र गोपीहरूलाई वस्त्र दिनुहुन्छ, वस्त्र लगाउँछन्। सबै गोपीहरूले कात्यायनी देवीको पूजा गर्छन् अनि पूजा गरेर एउटा वरदान माग्छन्। कस्तो वरदान भन्दा, हे कात्यायनी माता, हामीलाई नन्दको पुत्र कृष्णलाई पति पाऊँ भनेर एउटै वरदान मागे सबै गोपीले। ल हेर्नुहोस्, भगवान मनमा नै भन्नुहुन्छ तिमीहरूको इच्छा पुरा गरिदिउँला महारासमा भनेर भगवान त्यहाँबाट जानुहुन्छ। यो जुन मन्त्र छ, जसको विवाह भएको छैन उसले कार्तिक महिनामा व्रत बसेर कमलगट्टाको दानाले महिनाभरि कार्तिक मासभरि स्नान गर्ने नदीमा गएर अनि कमलगट्टाको दानाले यही मन्त्रलाई 11 माला जाप गर्ने अनि घर आउने गर्नुभयो भने 6 महिनाभित्र विवाह हुन्छ। यो त्यस्तो मन्त्र हो। र यहाँ यसरी पूजन भए पश्चात अघि ब्राह्मणहरूका पत्नीहरूको माथि कृपा वर्षाउनुहुन्छ भगवान। अब दीप दान गर्ने समय आयो। म यहाँ कार्तिक मासमा सकिन्छ भने, कार्तिक महिनामा सकिन्छ भने चाँदीको दियो दान गर्नु, सकिँदैन भने तामा पित्तलको भए पनि दियो दान गर्नु, त्यो पनि सकिँदैन भने माटोको भए पनि दियो दान गर्नु। बुझ्नुभयो नि? कार्तिक मासमा चाहिँ दीप दान गर्ने दिन हो है कार्तिक महिना भनेको। सकिन्छ ब्राह्मणलाई दान गर्नु, सकिँदैन गुरु पुरोहित जो हुनुहुन्छ उहाँलाई दान गर्नुहोस्, त्यो पनि सकिँदैन घरमा भएका छोरीलाई भए पनि दान गर्नुहोस्। कार्तिक मास भनेको दीप दान गर्ने समय। आज यशोदा माताको मनमा लाग्यो कार्तिक महिना छ, दीप दान गर्न जान्छु भनेर नदीमा जानुभएछ। कोही छैन, कसलाई दान गर्ने, बरु नदीमा गएर बगाइदिन्छु, दीप दान गर्छु भनेर नदीमा गएर दीप जलाउँदै बगाउँदै गर्दै हुनुहुन्थ्यो। भगवान कृष्ण पसेर सबै दियो जति बाहिर निकाल्नु हुँदो रहेछ। किन किन निकालेको भनेर सोद्धा, मैया जो मेरो शरणमा आउँछ उसलाई त म यसरी डुब्दै गरेको देख्नै सक्दिनँ भन्नुहुन्छ। यो भवसागरमा पनि जसले मेरो चरणको ध्यान गर्छ उसलाई त म कृपा वर्षाउँछु भन्नुहुन्छ भगवान। भने भगवानको शरणमा जानेलाई त भगवानले उद्धार अवश्य गर्नुहुन्छ। तर एउटा हजुरहरूलाई प्रार्थना के छ भने नदीमा गएर चाहिँ आरती गर्नुहुन्छ नि जब, त्यो आरतीलाई चाहिँ नदीमा नबगाइदिनु होला। त्यो आरतीलाई किनारमै राखिदिनु होला। आरती गरेर नदीलाई किनारमा राखिदिनुहोस्, नबगाइदिनुहोस्, ती किनारमै छोडिदिनुहोस्। किनभने आरती गङ्गा महारानी हुन् नदी भनेको। माताजी हुन त माताजीभित्र कतिले फोहोर दिशा पिसाब बगाउन थालिसके, तर पनि हामीबाट चाहिँ त्यो आगोले पोल्छ भन्ने भावनाले चाहिँ हामीले किनारमै राखिदियौँ। हामीबाट चाहिँ गल्ती नगरौँ। र यहाँ दीपदान गर्नुहुन्छ। अघिल्लो दिन गोवर्धन पूजनको दिन आउँछ।